यो चाहिँ संयन्त्रले कानुन विपरीतका सामग्रीहरू देखिएमा त्यसलाई नियन्त्रण र नियमन गर्नका लागि सोसँग सम्बन्धित निकायले नै कारबाही अघि बढाउने प्रावधान अघि सारेको छ। जस्तो नेपालमा प्रेस काउन्सिल, विज्ञापन बोर्ड, दूरसञ्चार प्राधिकरण, साइबर ब्युरो जस्ता निकायहरूलाई नै यसमा जिम्मेवार बनाउनु पर्छ भनेर चाहिँ सम्बन्धित निकायका अधिकारीहरूसँग विनियोजन गरिएको छ, अधिकार विनियोजन गरिएको छ। यसरी कुनै व्यक्तिले फौजदारी प्रकृतिकै अपराध गरेको खण्डमा पनि कानुनले त्यसका लागि बेग्लै सजाय नतोकेर सम्बन्धित सिभिल कोड अन्तर्गत या राज्यका अन्य कानुन अन्तर्गत कारवाही गर्न सकिन्छ। त्यसका लागि बेग्लै दण्ड सजाय आवश्यक पर्दैन। यसै गरी सामाजिक सञ्जाल कम्पनीलाई जवाफदेही तुल्याउन फोकल पर्सनको व्यवस्था र उनीहरू अनिवार्य नेपालको कानुन प्रणालीमा आउनै पर्ने विषय चाहिँ कडाइका साथ पालना गर्नुपर्ने तत्कालको विधेयकमा उल्लेख गरिन आवश्यक छ। यही शर्त नमान्दा टिकटक बन्द भएको थियो, पछि यसलाई खुला गरिएको हो। मुख्य कुरा अभिव्यक्ति स्वतन्त्रतालाई अपराधीकरण, फौजदारीकरण गर्न हुँदैन भन्ने हो। यदि यसलाई फौजदारीकरण गर्ने मानसिकताले ल्याउने हो भने, फौजदारी मानसिकताले ल्याउने हो भने यो विधेयक नै आवश्यक पर्दैन, किनभने अहिले पनि विद्युतीय कारोबार ऐन सक्रिय नै छ। हामीले विद्युतीय कारोबार ऐन अनावश्यक रूपमा अनलाइनमा अभिव्यक्ति हुने विचारकै आधारमा मुद्दा चलाउने अवस्थाको अन्त गर्न खोजेका छौँ। अतः प्रयोगकर्ताका लागि स्वनियमन र कम्पनीलाई नै उत्तरदायी गर्नुपर्दछ।